अब चाहिँ हामीले यो आइडी कार्डलाई डिजाइन गराउनु पर्यो। मैले यो अलरेडी एउटा आइडी कार्ड डिजाइन गरेको छु। यसरी नै तपाईले आइडी कार्ड, विभिन्न आइडी कार्डहरू एकै मिनेटमा एउटै तरिकाले तपाईले सजिलै तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई हामीले एउटा नेक्स्ट वर्ड लिन्छौँ। हामी नेक्स्ट फाइल लिएर त्यसपछि हामीलाई यसलाई डिजाइन गर्छौँ। एकदमै सजिलो तरिकाले तपाईले सिक्न सक्नुहुन्छ। ओके, सबैभन्दा पहिला हामीले गर्नुपर्ने के हो त? गर्नुपर्ने भनेको इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर टेबलमा जानुहोस्। टेबलमा हामीले म्याक्सिमम 3 वटा लिन्छौँ र तपाईँले त्योभन्दा बढी चाहिँ हामीले व्हाइटमा चाहिँ 3 मा लिन्छौँ र अरू चाहिँ जति पनि लिन सक्नुहुन्छ। 3 एज 24 को एकैचोटि हामीले बनाउन सक्छौँ। ओके, यसलाई चाहिँ हामीले टेबल गरिसकेपछि कन्ट्रोल प्लस ए हालेर यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट हालेर यहाँ ब्राउजरमा क्लिक गर्नुहोस्। ब्राउजरमा क्लिक गरेपछि लेआउटमा गर्नुहोस्। लेआउटमा गरिसकेपछि हामीले यहाँ चाहिँ यसको साइजहरू चेन्ज गर्नुपर्ने हुन्छ। यसमा हामीले 3.5 राख्नु होला। ओके, 3.5 राख्नुहोस्। यसमा चाहिँ तपाईँले 2.3 नै राख्नु होला, 2.3। यसरी यो बनाइसकेपछि 2.3 भन्दा पनि हामी 2.5 राखौँ, 2.5। ओके, 2 पोइन्ट एकदम धेरै, एकदमै धेरै भयो। Okay, 2.4। Okay, 2.3 is the limited here. Okay, limited छ, यसलाई चाहिँ यति नै राख्नुहोस्। यसरी नै हामीले एउटा पेजमा चाहिँ हामीले 4वटा 6वटा बनाउन सक्छौँ। ओके, अब यो हाम्रो चाहिँ ब्राउजर चाहिँ भइसक्यो, लगभग हामीले कम्प्लिटली गरिसकेका छौँ। अब तपाईँले अब गर्नुपर्ने भनेको तपाईँले यो भित्र चाहिँ हामीले के गर्नु पर्यो त, यो ब्राउजरहरू चाहिँ बनाउन पर्यो। ओके, अब यसलाई हामी कन्ट्रोल प्लस ए गरौँ र यसलाई हल्का यसलाई चाहिँ हामीले यसो हल्का मिलाउन सकिन्थ्यो। ओके, यसलाई हामीले कन्ट्रोल प्लस ए गरेर डिजाइनमा जानुहोस्, फेरि लेआउटमा गएर जानुहोस् र 2.5 is exactly यसको चाहिँ वेट हुन्छ, 2.5 नै राख्यौँ हामीले। अनि चाहिँ हामीले यसलाई मिलाउन सक्यो, यति नै गर्नु। अब यसलाई चाहिँ अब हामीले ब्राउजर भइसक्यो। अब इन्सर्टमा जानुहोस् कि डिजाइनहरू हामीले चाहिँ बनाउनु पर्यो। अब डिजाइनहरू तपाईँले बनाउनु पर्दा यहाँ सेपहरू लिन सक्नुहुन्छ। सेपबाट तपाईँले इजिली सेप पनि लिन सक्नुहुन्छ अथवा सेप नलिएर अन्य कुराहरूबाट पनि तपाईँले इजिली बनाउन सक्नुहुन्छ। जनरली तपाईँले सेप लिएर यसरी ड्र गर्नुहोस्। ड्र गरिसकेपछि, ओके, ड्र गरिसकेपछि हामीले यसमा चाहिँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर एड टेक्स्ट हुन्छ। एड टेक्स्टमा गएर अब यो भित्र चाहिँ हामीले स्कुलको नेमहरू अथवा के के कार्डको अब मेन अफिसको नेमहरू लेख्न सक्नुहुन्छ। EDUCATION education Mala academy यसरी राख्यौँ है। त्यसपछि तपाईँले यहाँ चाहिँ अन्य कुराहरू online teach and TRAINING online teach and training। अब तपाईँले यसको साइजहरू ब्याक स्पेस साइजहरू हामीले यहाँ चेन्ज गर्छौँ। Okay, remove by space size अनि यसलाई हल्का क्लोज गर्छौँ। ओके, अब यसपछि हामी लेख्छौँ यसको एड्रेस पनि। एड्रेस जस्तै तपाईँले जस्तै पोखरा कमा कास्की भनेर यसरी राख्न सक्नुहुन्छ। यसको फोन नम्बर पनि तपाईँले इजिली युज गर्न सक्नुहुन्छ। यति नै राखौँ अहिले यसमा। अब यसलाई सबैलाई सिलेक्ट गरेर सेन्टरमा राख्नुहोस्। सेन्टरमा राखिसकेपछि यसलाई सबैलाई बोल्ड गर्नुहोस् र अनि यो एजुकेसन माला एकाडेमी यो माथिकोलाई मात्र हल्का केही यसको साइजहरू चाहिँ हल्का बढाइदिनुहोस् यसरी। ओके, यो एक्ज्याक्टली यति नै राखौँ। अब यिनीहरूको साइज हल्का केही घटाइदिनुहोस्, तपाईँले 10 मा राख्नुहोस्। ओके, यसरी चाहिँ हामीले यसलाई बनाउन सकिन्छ। यसलाई इग्नोर गर्नुहोस्। ओके, अब यसलाई चाहिँ तपाईँले यसरी क्लिक गरेर यसको सेप पनि चेन्ज गर्न सक्नुहुन्छ। ओके, यसरी चेन्ज गर्नुहोस् र यसमा आउटलाइनमा नो आउटलाइन सेभ गर्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने भित्रको टेक्स्टलाई चाहिँ कन्ट्रोल प्लस ए गर्नुहोस् र यसमा चाहिँ व्हाइटमा राख्नु पर्यो। अब त्यसमा ब्ल्याकमा देखिएन, व्हाइटमा चाहिँ एक्ज्याक्टली यसरी मिलाउन सक्नुहुन्छ। ओके, यसलाई कन्ट्रोल प्लस ए गरेर व्हाइट बनाउनुहोस्। यसरी हामीले बनाउन सकिन्छ। यसलाई इग्नोर गरेर अन्य कुराहरू चाहिँ यसलाई फोन्टहरू विभिन्न किसिममा चेन्ज पनि गर्न सक्नुहुन्छ। यसपछि चाहिँ तपाईँले अन्य कुराहरू अब यो चाहिँ यो सँगसँगै हामीले माथि चाहिँ ब्याक स्पेस गर्छौँ। अब तपाईँले योभन्दा तल अब चाहिँ डिटेलहरू भर्नुपर्ने हुन्छ। Ctrl+Z की स्पेस दिएर तपाईँले यहाँ चाहिँ डिटेलहरू भर्नुहोस्, जस्तै NAME name भनेर नेम राख्न सक्नुहुन्छ। ओके, यसलाई हामी तल चाहिँ यसरी गरौँ। ओके गरेर स्पेस दिउँ, यसरी स्पेस लियौँ र यसलाई चाहिँ हामीले यो जुन सेप छ सेपलाई चाहिँ हामी अब माथि लियौँ, यसरी चाहिँ माथि लिन सकिन्छ। यसलाई यो साइजलाई मेरो यसमा यस्तो आएको छ, तपाईँको उसमा नआएको पनि हुनसक्छ। यसरी तपाईँले इजिली मिलाउन सक्नुहुन्छ। ओके, जर्नलले यसरी मिलाउनुहोस्। यो नेमलाई चाहिँ हामी केही माथि नै मिलाउँछौँ। ओके, यति नै राखौँ। त्यसपछि नेम। ओके, योभन्दा अगाडि चाहिँ अब तपाईँले नेम राख्न सक्नुहुन्छ, त्यसपछि क्लास राख्न सक्नुहुन्छ। ओके, त्यसपछि क्लास सँगसँगै हामीले रोल नम्बर सरी सेक्सन पनि राख्छौँ, SECTION section भनेर राख्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले क्लास भयो, सेक्सन भयो। ओके, अब चाहिँ प्यारेन्ट्स नेम भनेर राख्नुहोस्, PARENTS parents name, parents name राख्नुहोस्। अनि तपाईँले GOB that means sorry date of birth राख्नुहोस्, डेट अफ बर्थ। त्यसपछि चाहिँ डेट अफ बर्थ भइसक्यो। त्यसपछि फोन नम्बर राख्नुहोस्, फोन नम्बर। अनि त्यसपछि राख्नुहोस् एड्रेस, ADDRESS address राख्नुहोस्। यो कुराहरू चाहिँ स्कुल स्टुडेन्टको चाहिँ डिटेल भयो। नेम, क्लास, सेक्सन, रोल नम्बरलाई चाहिँ हामी यो आइडीसँगै कनेक्ट योसँगै नै राख्न सक्नुहुन्छ तपाईँले, होइन। यससँगै चाहिँ हामी सेक्सन पछि रोल नम्बर राखौँ, यसमा रोल नम्बर भनेर roll number. Okay, address पछि हामीले केही स्पेस लिनुहोस्, स्पेस लिएर यतातिर चाहिँ तपाईँले लेख्नुहोस्, फेरि एउटा स्पेस लिनुहोस् होइन, यतातिर लेख्नुहोस् प्रिन्सिपल भनेर। यहाँ चाहिँ PRINCIPAL principal भनेर राख्नुहोस्, प्रिन्सिपलको सिग्नेचर पनि राख्नुपर्ने हुन्छ। ओके, यो डिटेलहरू भरिसकेपछि हामीले यसलाई चाहिँ Ctrl+A गर्नुहोस्, Ctrl+A गरेर यसलाई बोल्ड गरिदिनुहोस्। अथवा यसको साइज हल्का अरू टाइपको चाहिँ तपाईँले बनाउन पनि सक्नुहुन्छ। एरियल ब्ल्याक एकदमै ठुलो भयो, यो नै एकदमै ठिक छ। ओके, यति नै राख्यौँ। अब चाहिँ हामीले यो कुराहरू चाहिँ कम्प्लिट भइसकेपछि तपाईँले यो कम्प्लिट भइसक्यो। अब चाहिँ हामीले यसमा केही अरू कुरा पनि हामीले लोगो पनि राख्न सक्नुहुन्छ। लोगो राख्नको लागि कुन स्पेसमा राख्ने भन्ने कुरा हुन्छ, तपाईँले जुनसुकै तरिकाले पनि मिलाउन सक्नुहुन्छ। यसको स्कुलको अथवा अफिसको लोगोहरूलाई चाहिँ डिजाइन गरेको हुनुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले यसमा इन्सर्ट गर्छौँ। ओके, तपाईँ हेर्दै जानु होला कसरी लोगो इन्सर्ट गर्ने। इमेजमा क्लिक गरेर हामीले अनि तपाईँको लोगोलाई यसरी सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरेर इन्सर्ट गर्नुहोस्। इन्सर्ट गरिसकेपछि तपाईँको यहाँ लोगो आइसकेको छ। यसलाई चाहिँ यसरी यसमा यो सर्कल छ, सर्कलमा क्लिक गर्नु होला र यसको ब्रडरमा चाहिँ तपाईँले नो आउटलाइन भनेर क्लिक गर्नु अनि राइट क्लिक गर्नुहोस्। योलाई चाहिँ तपाईँले टेक्स्ट बिफोर अफ फ्रन्ट टेक्स्टमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि हामीले यसलाई जनरली यसको चाहिँ यसरी इन्क्लोजिङ गरिदिनुहोस्। ओके, अथवा तपाईँको यसको ब्रडर पनि राख्न सक्नुहुन्छ, यो भित्र चाहिँ यसको ब्याक साइड पनि यसलाई लोगो पनि राख्न सक्नुहुन्छ। यसको ब्याक साइड अफ यसरी तपाईँले इजिली यहाँ राखेर तपाईँले यसलाई सेन्ड टु ब्याक गर्नुहोस्। ओके, टेक्स्ट वापिङमा गएर बिहाइन्ड टेक्स्ट भनेर राख्नुहोस्। अब यसलाई चाहिँ तपाईँले यहाँ कन्ट्रास्टमा गएर यसलाई चाहिँ माइनसमा पनि राख्न सक्नुहुन्छ, प्लसमा, ओके माइनसमा राख्नुहोस् त, एकदमै माइनस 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 भनेर यतातिर राख्नुहोस्। अनि यसको ब्राइटनेस पनि एकदमै सानो बनाइदिनुहोस्, एकदमै प्लस। ओके, यसरी पनि राख्न सक्नुहुन्छ। यो डिजाइन चाहिँ तपाईँले इजिली आफ्नै तरिकाले रिकलर पनि गर्न सक्नुहुन्छ। यसलाई व्हाइटमा राख्दा चाहिँ एकदमै बेस्ट हुन्छ। यसमा चाहिँ यो तरिकाले चाहिँ तपाईले सेभ गर्न सक्नुहुन्छ। अब यसलाई फेरि तपाईले यसरी नै यो अटोमेटिक हाम्रो के भइसकेको छ त कम्प्लिटली यसमा राखिसकेका छौँ। यसरी पनि ब्याक साइडमा पनि तपाईले यसरी लोगो पनि राख्न सक्नुहुन्छ। यो साइडमा माथितिर पनि यसरी राख्न सक्नुहुन्छ। मैले ब्याकग्राउन्ड कलरमा चाहिँ यसरी स्टुडेन्ट एउटा स्कुलको लोगोलाई चाहिँ राखेको छु। ओके, अब चाहिँ तपाईले प्रिन्सिपलको पनि भइसक्यो, सबै कुरा भइसक्यो। अब हामीले यहाँनिर आइडी कार्ड भनेर लेखेको एउटा हामीले टेक्स्ट लिन्छौँ, एउटा सेप लिएर टेक्स्ट सेप नै लिन्छौँ। सेपमा तपाईले यो सेप लिएर हामीले यतातिर चाहिँ थोरै यतामा हामी यहाँ टेक्स्ट बनाउँछौँ, स्टुडेन्टको आइडी कार्ड भनेर लेख्छौँ यसमा। तपाईले यसलाई चाहिँ ओके, यसलाई हामी चाहिँ हल्का तल ल्याएर राइट क्लिक गर्छौँ। यसमा चाहिँ ओके, अहिले यसलाई चाहिँ हामी राइट क्लिक गरौँ, एड टेक्स्टमा क्लिक गरौँ। एड टेक्स्टमा क्लिक गरिसकेपछि यहाँ ID CARD ID card भनेर RD ID card भनेर लेख्छु। ओके, यस्तै तरिकाले तपाईले पनि बनाउनु होला। आइडी कार्डको एउटा यतातिर साइडमा राख्दा पनि फरक पर्दैन यसलाई। यो चाहिँ ब्याकमा गएको छ, यसलाई हामी तपाईले टेक्स्ट वापिङमा हामीले गर्न सक्दैनौँ यसलाई। ओके, यसरी नै तपाईले इजिली राख्न सक्नुहुन्छ। यस्तो तरिकाले हामीले यो कार्ड पनि राख्यौँ। ओके, योभन्दा पनि यसलाई हल्का हामी तल चाहिँ यसलाई हल्का तल राख्न सक्छौँ यसरी नै। ओके, योभन्दा ओके, यति नै हाम्रो कम्प्लिटली छ। यो आइडी कार्ड भनेर हामीले कम्प्लिटली यसरी राखिसकेका छौँ। र अब चाहिँ तपाईँले फोटो, स्टुडेन्टको एउटा फोटो पनि हामीले राख्नुपर्ने हुन्छ, फोटो पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी हामीले चाहिँ एड गर्ने त? र यो चाहिँ एकदमै ब्याकमा गएको छ, यसलाई चाहिँ तपाईँले राइट क्लिक गर्नुहोस्, यसमा चाहिँ send to front, bring to front भनेर फ्रन्टमा अगाडि ल्याउनुहोस्। अनि यसलाई चाहिँ यसरी ओके, फेरि ब्याकअप नै गर्छु। ओके, यसलाई राइट क्लिक गरेर grouping order, bring to front, bring to back, bring to forward, backward, in from the text. Okay, यो चाहिँ गऱ्यो भने चाहिँ आउन सक्छ। ओके, प्लिज अगेन अप ब्याकमा गएको छ। ओके, अब हामीले यति नै गर्दा पनि फरक पर्दैन। अब हामीले यसलाई चाहिँ एउटा उसको चाहिँ हामी साइज राख्छौँ, एउटा चाहिँ बक्स बनाउँछौँ फिगरको, जुन हामीले फोटो राख्नुपर्ने हो स्टुडेन्टको, त्यो फोटोको हामी बक्स बनाउँछौँ। त्यो बक्सलाई यसरी चाहिँ ड्र्याग गर्दै तपाईँले बनाउनु होला। ओके, हामीले यसरी नै कति साइजको चाहिँ तपाईँले त्यो स्टुडेन्टको फोटोलाई चाहिँ हामीले एडिट गर्ने हो, राख्ने हो यसमा, त्यो साइज नै बनाउनु होला, तपाईँले राख्नु होला। ओके, यसरी नै हामीले यसलाई फेरि तपाईँले तल राख्नुहोस्, एउटा स्पेस फेरि राख्नुहोस्। यसरी नै तपाईँले स्टुडेन्टको फोटो राख्ने एउटा बक्स पनि बनाउन सक्नुहुन्छ। ओके, यसमा फिट हुने गरी तपाईँले राख्न सक्नुहुन्छ। ओके, लगभग हाम्रो आइडी कार्ड एकदमै रेडी भइसकेको छ। अब तपाईँले लास्टमा केही कन्ट्याक्ट र अन्य कुराहरू पनि लेख्नुपर्ने हुन्छ, कन्ट्याक्टका कुराहरू, अन्य विभिन्न किसिमका कुराहरू पनि लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यसको लास्ट राउन्डमा चाहिँ तपाईँले यसरी नै एउटा ड्र्याग गर्नुहोस्, यस्तो ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि यो सेपलाई लिएर हामी एउटा यसमा यो साइडमा चाहिँ राख्छौँ। यसलाई चाहिँ फिलअप गर्छौँ। ओके, कलर फिल गरेर तपाईँले यसरी नै जुनसुकै कलर पनि चेन्ज लिन सक्नुहुन्छ। ओके, अनि यसको चाहिँ नो आउटलाइनमा राख्नु होला, नो आउटलाइनमा। अब यो भित्र चाहिँ तपाईँले राइट टेक्स्ट गरेर राइट टेक्स्ट गर्नुहोस्, यसलाई हल्का ठुलो बनाउनुहोस्, यो प्रिन्सिपलसँगै जोइन गर्दा फरक पर्दैन। ओके, यो टेक्स्ट गरेर अब तपाईँले इमेल पनि राख्न सक्नुहुन्छ, EMALL email भनेर। ओके, इमेल भनेर जस्तै EDUCATION education at the rate education ADION M at the rate GMAL gmail.com email.com भनेर लेख्न सक्नुहुन्छ। ओके, यसलाई हामी सिलेक्ट गर्छौँ र यसको फोन्टलाई सानो बनाउँछौँ। यसलाई हल्का फोन्ट सानो बनाउनु होला यसरी नै। ओके, अनि यसलाई व्हाइट कलरमा राख्नुहोस्। अनि यो सँगसँगै तपाईँले कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले जस्तै नम्बर, फोन नम्बर भनेर पिएच भनेर इजिली पिएच भनेर राख्नुहोस्। अनि नम्बर, फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यसरी इजिली फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले यो चाहिँ एकदमै ग्रिनमा आएको छ, यसलाई चाहिँ हामीले फेरि कलर अल कलर गरेर अरूमा पनि हामीले युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ व्हाइटमा राख्दा चाहिँ बेस्ट नै हुन्छ। ओके, ल यसरी चाहिँ हामीले लगभग कम्प्लिट गरिसकेका छौँ। यो कम्प्लिटली हामीले बनाइसकेका छौँ। तपाईँको सबै कुराहरू चाहिँ कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, अपडेट गर्नु पर्यो। सबैमा मेल मर्ज कसरी गर्ने त, अब सबैमा कसरी अपडेट गर्ने है, अब यसको बारेमा तपाईँलाई भन्नुपर्दा मेलिङमा जानुहोस्। अन्य कुराहरू आफ्नै तरिकाले पनि डिजाइन बनाउन सक्नुहुन्छ। अहिले तपाईँले यहाँ अपडेट लेभल भनेर देखिरहेको छैन। अब तपाईँले यहाँ चाहिँ स्टार्ट मेल मर्जमा गएर लेभलमा क्लिक गर्नुहोस्। यो लेभललाई हामीले अपडेट गर्नुपर्ने हुन्छ। अपडेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ केही नगर्नु होला, ओके गर्नुहोस् र तपाईँलाई यहाँ ओके गर्नुहोस् र तपाईँको Ctrl+Z गर्नुहोस्। फेरि Ctrl+Z गर्ने बित्तिकै यहाँ अपडेट लेभल आएको छ। अपडेट लेभलमा इजिली तपाईँले के गर्नुहोस् त, क्लिक गर्नुहोस्। सबै हामीले आइडी कार्ड जति हामीले बनाएका छौँ सबै आइडी कार्डमा यसरी कम्प्लिटली आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ सबै आइडी कार्डको सबै कुराहरू चाहिँ कम्प्लिटली हामीले के गरिसकेको छौँ, बनाइसकेका छौँ। ओके, यो अटोमेटिक एक क्लिकमा नै सबै किसिमको सबै आइडी कार्डहरू चाहिँ आइडी कार्डको डिजाइन चाहिँ के भइसकेको छ, कम्प्लिट भइसकेको छ। अब हामीले के गर्ने त, अब हामीले चाहिँ जुन हामीले एक्सेलमा बनाएको डाटा छ, स्टुडेन्टको डाटालाई यसमा हामीले के गर्नुपर्छ, मेल मर्ज गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले मेलिङ गर्नुपर्छ। कसरी गर्ने त त्यसको बारेमा भन्नुपर्दा यहाँ तपाईँले माथि सिलेक्ट रिसेप्सन देख्नुभएको छ। सिलेक्ट रिसेप्सनमा गएर युज एक्जिस्टिङ लिस्टमा क्लिक गर्नुहोस्। युज एक्जिस्टिङ लिस्टमा क्लिक गरिसकेपछि हामीले तपाईँको हामीले जुन डाटा छ, डिटेल छ, त्यो चाहिँ हामीले यसलाई यससँग मेलिङ गर्नुपर्ने हुन्छ। ओके, हामीले कहाँ सेभ गरेका थियौँ र यापमा गरेका थियौँ। यापमा जस्तै my ID student भनेर राखेको थिएँ, ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि तपाईँको यहाँ केही डिफ्रेन्ट तरिकाको आउँछ। अहिले यहाँ हाइट छ, यहाँ सिट 1 नै हो छ कि छैन हाम्रो, यहाँ एक्सेलमा गएर चेक गर्नुहोस्। एक्सेलमा गएर चेक गरेर तपाईँको सिट 1 हेर्नुहोस् है। यो सिट 1 हामीले 3-4वटा नै डिलिटेड, 3-4वटा स्टुडेन्ट मात्र राखेको छु। यसरी नै तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ। सिट 1 नै छ, यसलाई क्लोज गर्छौँ र सिट 1 नै सिलेक्ट गर्छौँ। ओके गरेर गरिसकेपछि तपाईँको यहाँ के आएको छ, अब एड्रेस, ग्रेटिङ लाइन सबै कुराहरू चाहिँ आइसकेको छ। यो मेलिङको काम एकदमै इम्पोर्टेन्ट हुन्छ। ओके, अब त्यसपछि चाहिँ यहाँ इन्सर्ट मेर्जमा गएर अब तपाईँले सबैभन्दा पहिला नेममा क्लिक छ, तपाईँको नेममा क्लिक छ भने नेममा क्लिक गर्नुहोस्। अब यहाँ नेममा क्लिक गर्नुहोस्। ओके, नेम आइसकेको छ। अब क्लास छ भने क्लासमा क्लिक गर्नुहोस्। अब यहाँ क्लासमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको सेक्सनमा छ भने अहिले तल माथि परेको छ, यो कुनै पनि केही फरक पर्दैन, अहिले हामीले मिलाउन पनि सक्छौँ। ओके, यसलाई सेक्सनलाई यसलाई चाहिँ हामीले यसरी चाहिँ चेन्ज गर्न सक्छौँ। यो तपाईँले एउटालाई चेन्ज गर्यो भने त्यस्तै सबैकोमा अपडेट गर्नुपर्ने, यो कुनै पनि फरक पर्दैन। ओके, सेक्सनमा पनि गएर तपाईँले यसमा अब सेक्सन छ, सेक्सन नै इन्क्लोज गर्नुहोस्। यसलाई हामी यसरी नै मिलाउन सक्छौँ। यो तपाईँको एकदमै इम्पोर्टेन्ट हुनुपर्छ। ओके, यसरी नै हामीले मिलायौँ। ओके, यो सँगसँगै भएको छ, यो कुनै फरक पर्दैन। त्यसपछि हाम्रो जसरी मिलिहाल्छ। ओके, अब रोल नम्बरमा तपाईँको रोल नम्बरमा पनि क्लिक गर्नुहोस् र रोल नम्बर नै के गर्नुहोस् त, रोलमा नै क्लिक गरेको छौँ। हामीले जुन तरिकाको डिटेल राखेको छ त्यही अनुसारले गर्नुहोस्। प्यारेन्ट्स छ, एसओ भनेर गरेका थियौँ हामीले। डेट अफ बर्थ छ, डेट अफ बर्थलाई पनि त्यस्तै तरिकाले डिओबी भनेका थियौँ। फोनलाई पनि, फोन एड्रेसलाई पनि यसरी नै तपाईँले के गर्नुहोस्, फोन गर्नुहोस्। एड्रेसलाई पनि यसरी नै जति डिटेलहरू भर्नुभएको छ सबै एड्रेसहरू डिटेलहरू यसरी कम्प्लिट गर्नुहोस्। ओके, अब यसपछि चाहिँ हामीले यो कम्प्लिटली भइसक्यो। अब योभन्दा अगाडि चाहिँ हामीले योमा यसलाई राइट क्लिक गर्नुहोस् र एड टेक्स्ट गर्नुहोस्। एड टेक्स्ट गरेर यहाँ चाहिँ तपाईँले के गर्नुहोस् त, F9 control F9 चाहिँ प्रेस गर्नुहोस्। F9 गरिसकेपछि यहाँ INCLUDE include PICTUR include picture भनेर राख्नुहोस् अनि डबल इन्भर्टेड कमा डबल इन्भाइट गरिसकेपछि तपाईँले फेरि मेलिङमा जानुहोस्। मेलिङमा गएर यहाँ चाहिँ फोटो भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। तपाईँको यस्तो आउँछ र हामी फेरि यो कम्प्लिट भइसकेको हुन्छ यसरी। ओके, अब यसलाई चाहिँ तपाईँले के गर्नुहोस् त, सबैमा यसलाई के गर्नुहोस् त, एडिट इन्डिभिजुअल डकुमेन्ट भनेको छ। यसलाई चाहिँ तपाईँले इन्डिभिजुअल डकुमेन्ट अलमा चाहिँ के गर्नुहोस् त, ओके गर्नुहोस्। ओके, यहाँनिर हाम्रो केही मिस्टेक भएको छ। यसलाई चाहिँ हामीले के गर्नुहोस् त, सबैभन्दा पहिला त्योभन्दा पनि पहिला अपडेट लेबलमा जानुहोस्। यहाँ अपडेट लेबलमा सबैमा यो चाहिँ हाम्रो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अपडेट लेबल जतिमा तपाईँले स्टुडेन्टको नामहरू सबै कुराहरू चाहिँ आइसकेको छ। र अब चाहिँ हामीले गर्नुपर्ने हुन्छ यहाँ फिनिसिङमा गएर एडिट इन्डिभिजुअलको सबैको डिटेलहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। ओके गर्नुहोस्। ओके गरिसकेपछि हाम्रो Word found locked field during the update word cannot the update locked fields भनेको छ। यहाँ हामी कि लक भएको छ भनेर चाहिँ यसलाई चाहिँ हामी ओके प्रिभ्यू रिजल्ट गर्छौँ। यसरी प्रिभ्यू रिजल्टमा गरे पनि तपाईँले आइहाल्छ। ओके, अब यहाँ चाहिँ तपाईँको यहाँ के जोइन भएको छ हेर्नुहोस् है। यसलाई हामीले कन्ट्रोल प्लस जेड गरेर हामी योभन्दा अगाडि फेरि जान पनि सक्छौँ। यसलाई कन्ट्रोल प्लस जेड या जोइन भएको छ। अघि तपाईँले यहाँनिर हामीले केही स्पेस दिएको थिएन, यसलाई तपाईँले स्पेस दिनु होला। मैले यहाँनिर यता केही मिस्टेक गरेको रहेछु। अघि यसलाई स्पेस दिनु होला, सबैजनाले स्पेस, एउटा स्पेस दिएर सबै कुराहरू फिलअप गर्न सक्नुहुन्छ यहाँनिर। ओके, जस्तै तरिकाले तपाईँ फिलअप गर्नुभएको छ त्यो चाहिँ गर्नु होला। अब चाहिँ हामीले लगभग 4 जनाको स्टुडेन्टको मैले भरेको थिएँ, लगभग 4 जनाको आइसकेको छ, अरूको कसैको पनि आएको छैन। यसरी नै तपाईँले नामहरू निकाल्न सक्नुहुन्छ। एउटा स्पेस दिएर तपाईँले भर्नुपर्ने हुन्छ है। यहाँनिर मैले भन्न बिर्सेँ, तपाईँको स्पेस, फोन नम्बर सबै कुराहरू, एड्रेस सबै कुराहरू आइसकेको छ। अब यहाँ हामीले यसमा यसलाई पनि तपाईँको यसमा चाहिँ अब तपाईँले कन्ट्रोल प्लस ए गर्नुहोस्। ओके, अब तपाईँले ओन्ली F9 press गर्नुहोस्। F9 control plus A press गरिसकेपछि कन्ट्रोल प्लस ए गरेर सिलेक्ट गर्नु होला। र त्यसपछि चाहिँ हामीले यो फोटो अपडेट गर्नुपर्ने हुन्छ।